सेलरोटी काण्डले एकदमै धेरै उग्र रूप लिएको छ। मेघाको यो सब नाटक हो, भ्युअर्स बढाउनको लागि, डलर कमाउनको लागि यिनीहरूले दुईजनाले नै चटक देखाएको हो। हिमेश पनि त्यस्तै हो, मेघा पनि झन् तुच्छ मान्छे हो भनेर मान्छेहरूले कमेन्ट गरिरहेछ हैन। जसको कुरा सुन्यो त्यसकै कुरा हो जस्तो लाग्ने के। मेघाले बोल्यो भने मेघाको कुरा पनि ए सत्य होला जस्तो फिल हुने, हिमेशले बोल्यो भने हो त नि मेघा नै गलत रहेछ, यस्तो गर्न नहुने भन्ने फेरि हिमेशको कुरा सुनेर लाग्ने। अब सेलरोटी राख्दै राखेन, पकाएर गयो, हुन त म खानेवाला थिएन ह्यान त्यान भनेर हिमेशले भनिरहेको सुन्दाखेरि ला त्यो मेघा कस्ती खालकी रहेछ, एउटा श्रीमानको लागि पाकिसकेको चुल्होमा पाकिसकेको खानेकुरा नराखिदिएर गई भनेर अब त्यस्तो पनि दिमागमा पसेको थियो भने फेरि हिजो अस्तिको मेघाको भिडियोले मेघा रुँदै भगवानलाई साक्षी राख्दै होइन मैले चाहिँ सेलरोटी पकाएको त हो, तर उसले चाहिँ हाम्रो हातको खाना खाँदै नखाने, बहिनी र मेरो हातको छोएको खाना नखाने, अनि किन अब बासी राख्नु, उसले खाँदै नखाने भएपछि त मैले यहाँ राखेको अर्थ भएन भनेर मैले चाहिँ सेलरोटी बहिनीको छोराछोरीले खालान् भन्ने हिसाबले मैले बहिनीलाई पठाइदिएँ, ल्याएँ सँगै होइन। तर हिमेशले चाहिँ झुटो बोलिरहेको छ, हिमेशले चाहिँ हाम्रो हातको नखाने, काम गर्ने बहिनीको हातको चाहिँ खाने, अनि हामीलाई सोध्दै नसोधी बाहिर जाने, हामीसँग बोल्दै नबोल्ने, यस्तो यस्तो हरकत देखायो। हामी बिच झगडा भएको थियो त्यतिखेर हाम्रो बोलचाल थिएन, बहिनीले खाना खान आउनु भिनाजु भन्दाखेरि हिमेशले मलाई भोक छैन भन्ने, तर पछि मेरो चाहिँ काम गर्ने बहिनीसँग खाना पस्किउन भनेर भन्ने, मलाई किन चित्त दुख्दैन र मलाई चित्त दुख्छ नि, मेरो श्रीमान हो जे भए पनि यदा कदा, अनि त्यसपछि त्यसो भन्छन् भनेपछि फेरि हिमेशले पैसाको बारेमा पनि बोलेका थिए, पैसा सबै मेघाले बोकेर हिँडिन्, त्यसरी दिन नहुने रहेछ, अहिले चाहिँ मसँग पैसै छैन भन्ने कुरा पनि गरेका थिए भने त्यस विषयमा फेरि मेघाले भन्छन् होइन पैसा छ, मैले दिएको पैसा नचलाउने, तर काम गर्ने बहिनीको श्रीमानसँग चाहिँ 2000 3000 कति मागेर चलाउने, त्यस्तो अवस्थामा उसले मैले दिएको पैसा नै चलाउँदैन भनेपछि यहाँ राखेर काम छैन, म जाँदैछु, म ब्याङ्कमा राख्छु भनेर मैले खातामा राखेको हो, उसको पैसा चाहिँ मैले एक थोप्पा पनि चलाएको छैन, झन् मैले उल्टै उसलाई चाहिँ लुगाको लत्ता कपडा होइन किनेर दिन्थेँ, खाना अप्ठ्यारो पर्दाखेरि बिरामी हुँदाखेरि फलफुलका पेटी पुर्याएँ, खाना पनि काम गर्ने मान्छेसँगै पठाउँथेँ, अनि उसले चाहिँ मुर्गा के भन्छ कुखुरा फार्म खोल्दाखेरि पनि मैले पैसा लगानी लगाएको हो, मैले एकदमै धेरै माया गर्छु, उमेरमा मभन्दा कम भए पनि मैले छोराछोरीको रूपमा लिएको छु, बच्चा जस्तै माया गर्छु यता कता भनेर मेघा रुँदै भिडियो बनाउँदाखेरि फेरि मेघाको कुरा पत्याउन मन लाग्ने के, राम राम चक्कर आयो मलाई एकै सासमा बोल्दा त। अब दुईजनाकै कसको गल्ती के भनेर केलाउनु भन्दा पनि यो गोलमाल छ, सम्बन्ध गोलमाल छ। अब हिमेशले फेरि डिभोर्स पनि दिएको छैन मलाई, डिभोर्स दिए म सुखले हिँड्थेँ अथवा आफ्नो तरिकाले बाँच्थेँ, छोरी पालेर हिँड्थेँ भनेर मेघाले गुनासो पोख्दैछिन् भने यो सम्बन्ध टिक्ला जस्तो छैन। अब हामीले त जस्ट रमिता हेर्ने मात्र हो, अब चिन्ता पनि लाग्छ हैन। हिमेश र मेघाको एक पहिला चाहिँ सँगै बसेर एकदमै रमाइलो गरेर दुखी पीडितहरूलाई सहयोग गरेको देख्दाखेरि एकदमै राम्रो काम गरिरहेका एउटा सोसल वर्कर हुन् भनेर त्यसरी चिनिन्थ्यो भने अहिले घरायसी कारणले गर्दाखेरि आपसकै सम्बन्ध लाइक हुन्छ नि मनमुटावले गर्दाखेरि यति धेरै ठुलो विकराल रूप लिएको छ। भ्युवर्सहरूले पनि गाली गरिरहेछन्, हिमेशलाई पनि गाली गर्दैछन्, मेघालाई पनि गाली गर्दैछन्, दुईजनाको नाटक हो भन्दैछन्। अब उनीहरूको बिचको पीडा उनीहरूलाई नै थाहा होला हैन। सो के भन्नु छ र, केही पनि भन्नु छैन। तर अब सबै कुराहरू मिडियामा आइसकेपछि भ्युवर्सहरूलाई पनि जानकारी गराउने उद्देश्यले होला मेघाले पनि भिडियो बनाउने, त्यसै गरी हिमेशले पनि आफ्नो तर्कहरू राख्ने। अब तर यो समाधान चाहिँ, समस्याको समाधान चाहिँ दुईजना बसेर क्यामेरा स्यामेरा हटाएर हैन एउटा निर्णयमा निस्केर अनि आफ्नो बाटो लागेको राम्रो हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोला है त।